अनि तिमीहरूको यो ग्रुपमा चाहिँ कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि छैन?
छ नि। छ नि, किन नहुनु।
भनेपछि तिमीहरू तिनजना चाहिँ बोङ्गो पार्टी गर्छौँ है। तपाईँको चाहिँ नि मैले चाहिँ बम्बई कलकत्तामा चाहिँ नि 10 वर्ष जति भाँडा मजीको एक्सपिरियन्स छ मसँग, त्यो भएर अलिकति
यत्रो रहेछ नि। त्यो अहिले चाहिन्छ, मेरो नि एउटा छुटिरहेछ।
गरिब दुखीहरूलाई यसो बाँडिदिउँ भनेर।
ए अब बुझाउँदै
यो मान्छे चाहिँ अलिक राम्रो पढ्ने हो क्या? हो हो ठ्याक्क केटाहरू घुम्न आएको, ठ्याक्कै दाँत दुखेछ। ल ठिक छ है त, ल ल उपचार, ल ठिक छ। यस्तो तिमीहरू चाहिँ लक्कीको दोस्रो नाम हो क्या तिमीहरूको चाहिँ, लक्कीको पनि दोस्रो रूप हो क्या। दाँत दुखेको त्यो पनि डक्टर शशाङ्कसँग भेट्ने भयो। साथीहरू फाइनली हाम्रो ड्रोन पनि पक्रिनु भयो पुलिसले होइन, फाइनली पक्रिनु भयो। अब ठिक छ, राम्रो कुरा हो, ठिकै छ होइन। हामी अब दादालाई सही मजा छ क्या, दिमाग नै छैन, टेन्सन नै छैन है। उठिसक्यो, एक कप चिया चाहिँ उता बसेर बजाइसक्यो होइन। मुनु फेरि एक कप चिया बनाइदेऊ ल। साथीहरू यो हाम्रो डक्टर साहबले हाम्रो फेरि डक्टरहरूको सङ्गत गरेपछि यो माछा चिया अरे। ल साथीहरू अब छतीको माला लाएर हामी चाहिँ बाई बाई गर्दैछौँ यो ठाउँलाई। अनि कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला छुर्पी। गुड मर्निङ साथीहरू, बिहान भइसक्यो, उठ्नुहोस्। अब हामी चाहिँ उठिसक्यो, एक कप चिया चाहिँ उता बसेर बजाइसक्यो। तपाईँहरूको डक्टर साहब चाहिँ के खिचेछन् कि छैन अहिलेदेखि सनराइज खिच्ने भने छन् के भन्छन्। अनि बबल कान ठटठट भइसक्यो चिसोले। म फेरि त्यो धेरै चिसो मन पराउने मान्छे होइन, आज चाहिँ अलिकति टोलरेन्स गरिदिएको थियो पनि रेनकोट लगाएर। त्यही मैले लगाएको रेनकोट पनि देख्न नसकेर कमेन्टमा रेनकोट खोल रेनकोट खोल रेनकोट खोल भनेर। मुनु फेरि एक कप चिया बनाइदेऊ ल।
सुन्नु ल सबैजनाले, यो ब्रस यसरी पक्रिने है, बुझ्छ बुझ्छ नेपाली बुझ्छ नि है सबैले। ब्रस यसरी पक्रिने अनि सुरुमा एकपट्टिबाट सुरु गर्ने, यस्तो यो साइडमा सुरु गर्ने, तिमीहरूले गोलो गोलो बनाउने ल, यस्तो गरेर यहाँ हेर्नुहोस् है, यस्तो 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 गरेर गोलो गर्नु गर्ने।
नयाँ कसम चिया त यस्तो खानु पर्ने भयो कि सिलाइन चढाए जस्तो चिया खानु पऱ्यो आफूलाई कि। अनि जाडोमा बाँच्नलाई गाह्रो भयो, कृपया बचाइदेऊ। यस्तो छ डक्टरको यहाँहरूलाई खालि के गरे यो डक्टरले कोठै सम्झ्यो कि क्या आफ्नो कसम। यो चार्ज गिम्बल ल्याएको अरे, चार्ज छैन, जिरो मान्ठु चार्ज मान्ठु। अनि अब ड्रोन यत्तिकै छोडिदिए ड्रोन यसले यो डाक्टर खासै काम लाग्ने मान्छे जो होइन रहेछ यार, सबै यता त थन्क्याउनु पर्थ्यो। साथीहरू यो हाम्रो डक्टर साहबले हाम्रो फेरि डक्टरहरूको सङ्गत गरेपछि यो माछा चिया अरे, माछा हो कि माटा के अरे सर यो माछा माछा
अब जे हो त्यही हो, मलाई पनि आउँदैन, माछा हो कि माटा हो कि।
माछा। अब फेरि यता सरको अर्कै छ, फेरि यहाँ आफ्नै छ, उहाँहरूको आफ्नै दुनियाँ छ फेरि।
फ्रेस फ्रेस तातो पानी छ।
अब यो उहाँको चाहिँ यो उयोवाला कफी रहेछ फेरि चक्क होइन, हाम्रो चाहिँ यो माछावाला छि भयो होइन। Thank you साथीहरू, फाइनली हाम्रो ड्रोन पनि पक्रिनु भयो पुलिसले होइन, फाइनली पक्रिनु भयो। अब ठिक छ, राम्रो कुरा हो, ठिकै छ होइन। हामी अब यो ड्रोन यहीँ छोडेर जान्छौँ, हामीलाई यस्तो ड्रोनको बाल पनि हुँदैन। अब आफ्नो ड्रोन भयो भने बाल हुन्छ, साथीको भाइको ड्रोन ल्याएको पक्रियो पक्रियो, अब आफै निकाल्छ अरे भाइ, अब निकाल है, अब मैले केही भन्न सक्दैन होइन, अब पुलिसले पक्रेको चिज हो। ल अब हाम्रो चाहिँ गुफा पोखरीमा चाहिँ चट्ट बबाल। अहिले आजको मौसम चाहिँ खुल्या छ, एकदमै दामी मौसम खुल्या छ। अब हामी ठ्याक्क लगाएर हामी चाहिँ गुफा पोखरी हेरेर आइसक्यौँ। मेरो चाहिँ दोस्रो पटक थियो गुफा पोखरी हेर्ने। आजभन्दा 15 वर्ष अगाडि जस्तो हामीले चाहिँ त्यो देखिसकेका थियौँ। एकदमै ठुलो थियो पोखरी, अहिले चाहिँ अलिक सानो भएर चाहिँ मलाई बच्चा बेलाको पनि हल्का हल्का कुराहरू चाहिँ याद छ। ल साथीहरू, आजको फेरि नयाँ डे, नयाँ भ्लग, नयाँ इनर्जीका साथमा सुरु गरिरहेको छौँ। गुफा पोखरीको छेउैबाट हामीले भ्लग सुरु गऱ्यौँ। अब अहिले चाहिँ हामी ठक्क यसो चिया नास्ता गरेर, सामान्य चिया नास्ता गरेर हामी चाहिँ गुफाबाट सुके बजार हुँदै अझै पल्लो बजारमा चाहिँ जोरपोखरी भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ दाँतको बिरामीहरू पनि हुनुहुन्छ भन्ने कुरा छ। अब एक्सट्र्याक्सन केसहरू भयो भने हामीले अझै त्यहाँ बस्छौँ, नत्र भए हामी त्यहाँ नर्मल ओपी मात्रै हो भने चाहिँ यसो चटुट गरेर हामी फर्किन्छौँ। अनि रमेश र सुरेशलाई चाहिँ हामीले उतै छोडिदिउँ। अब हामी चाहिँ शशाङ्क अनि म अनि हाम्रो अर्को दाइको नाम के केसिङ अरे, केसिङ दाइको नामै अप्ठ्यारो भयो यार। कृष्ण कुमार राखौँ क्या हो, कैलाश राखिदिउँ है, नामै कैलाश हो। अनि केसिङ भन्छ त अनि कैलाश। ल ल दाइ, के दाइ भनौँ न, के दाइ, केदार दाइ भनौँ क्या हो। ल।
अब हामी जाँदैछौँ, अगाडि देख्न सक्नुहुन्छ होला, अब गोप्रोले अलिक भ्याउँदैन पर परको। अनि
दाइ म पनि छु पछाडि, मलाई भन्ने बिर्सिनु भयो।
ए मेरो भाइ यहाँ, मेरो एकदमै एकदमै भाइ जिग्री भाइ छ यहाँ मेरो भाइ। यो भाइको नाम चाहिँ सुजल हो। सुजल चाहिँ नि छेत्री भाइ हो। यो भाइ चाहिँ गर्लफ्रेन्ड पनि छैन, सिङ्गल छ बिचरा। उसको गर्लफ्रेन्डले चाहिँ नि अब कोही बन्न चाहन्छ भने कमेन्ट गर अरे। भाइ त्यति भए हुन्छ, पुग्छ त्यति भए चाहिँ।
हजुर
ल अनि साथीहरू अब जे होस् हाम्रो क्याम्प ट्राभल डेन्टल क्याम्प चाहिँ एकदमै रमाइलो हुँदै प्लस हामीले एकदमै इन्फर्मेटिभ राख्ने कोसिस गरिरहेछौँ। त्यही हो, चिसो एकदमै बबाल छ। अब यतिकै
दाइ कसम भनेको बिहान म बोलाइदिने नि, मेरो हात छ कि छैन भएको थियो एकछिन त।
अब चाहिँ मैले यो लिड बन्द गरेँ, अघिसम्मको आवाज आयो कि आएन मलाई थाहा छैन, तर अबको चाहिँ आउनेवाला छ। किनभने हिजो पनि मेरो कति आवाजहरू एकदम डिस्टर्ब आएछ, मैले म्युजिक हाल्नु पर्ने हो भ्लग। हिजोको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला। साथीहरू हामी चाहिँ आइपुग्यौँ जोरपोखरी। यहाँनिर चाहिँ टक्क हाम्रो काम सकियो, अघि ट्याक्टु ट्याक्टु पारियो। आजको यहाँको डिजे चाहिँ अब सबैको ठाउँमा भाइले हान्छ, किनभने क्यामराम्यान म आजको।
दाइले हान्छु मेरो डिजे।
ए हो र, ए ल ठिक छ, हाम्रो डक्टर आजको डिजे भयो।
आजको डिजे सकाइदिइसक्यो। अलिकति हामीले गाउँमा चाहिँ त्यही हिसाबले के सजिलो हुन्छ त्यो हिसाबले गर्दैछौँ।
र अब हामी यहाँबाट जान्छौँ फेरि सुकेतिर, अनि त्यस पछाडि त्यहाँबाट फेरि उता जान्छौँ। हावा यति धेरै चल्छ कि त्यो धेरै नोइजहरू आइरहला, भ्यार भ्यार के गर्ने यार, यस्तै छ जिन्दगानी दर्पण छाया। Thanks for watching, bye. अब हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ यहाँनिर जोरपोखरीमा चाहिँ सक्यौँ, अनि यहाँबाट हामी सुके जान्छौँ। सुके भनेको चाहिँ यहाँ अगाडि देखिएको गाउँ हो, त्यहाँबाट पल्लो गाउँ देखिएको चाहिँ गुफा हो। एन्ड then back to हामी ब्याक तल्लो तिनजुरे फेदीमा बस्छौँ होला maybe, I guess around now. अनि यहाँ चाहिँ बाटो काइन्ड अफ अलिकति अफरोड पनि नभनौँ यतिकोलाई, यसलाई त अफरोड भन्दिनँ म त, किनभने बाटो यतिको धेरै राम्रो हो होइन। अनि कस्तो कस्तो बाटो थियो होइन। अनि अब जे होस् आज हाम्रो दिन यसरी नै बित्दैछ। होली सकिसक्यो, मान्छेहरू आफ्नो काममा फर्किसक्नु भयो, हामी चाहिँ अझै गरि नै रहेछौँ। ल साथीहरू हामी चाहिँ यहाँ ट्याक्कै यसरी दबाई दिने, ब्रस दिने बहिनीले गरिरहेछ। अनि भाइले चस्मा चस्मा लगाएर, कालो चस्मा आँखामा मेरो विशाल बजारको ड्यान ड्यान। अनि ठ्याक्क केटाहरू घुम्न आएको, ठ्याक्क दाँत दुखेछ। ल ठिक छ है त, ल ल उपचार, ल ठिक छ। यस्तो तिमीहरू चाहिँ लक्कीको दोस्रो नाम हो क्या तिमीहरूको चाहिँ, लक्कीको पनि दोस्रो रूप हो क्या। दाँत दुखेको त्यो पनि डक्टर सँगसँग भेट्ने भयो। Very good. ल अनि यहाँनिर चाहिँ यस्तो भइरहेछ। हजुर
डिजी ब्रो,
ओके, ल बाई बाई। साथीहरू हामी हजुर हजुर
डिजी ब्रो, मलाई कर्ड चाहियो यो तान बान्ने। अघि त झन्डै भयो नि म त बाटोमा बाँधेर आएको थिएँ कि पछाडि भरे त यो लुत्रेर लत्रेर चल झरेछ, त्यो कर्ड चाहिँ टायरमा सबै बाँधेछ, टायर र पकेटमा क्यार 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 गरेर यसो हेरेको त धन्न निकाल्ने आएर सबै।
के भन्नु, कर चुटिछ अनि कर ओ my गड। त्यही भएर अलिकति तपाईँलाई भन्छु के, केयरलेस नगर्नुहोस् दादा, तपाईँलाई नगर्नुहोस् भन्दा तपाईँ मानिसिन्न।
अब केयर मोर गर्छु म अब।
हो यस, केयर मोर गर्न मसँग करको कुरा के कडै कर छ के मलाई त्यहाँ दादाले ब्याग किन बोकेको दादा अघिदेखि भन्दै थियो, दादा ब्याग किन
लेदरको होइन,
होइन एकछिन लास्टमा त छैन कि क्या हो यो नगर है बाबु,
होइन, म त भिडियो गर्ने हो।
बेल्टले त हुँदैन है, बेल्टले त हुँदैन है फेरि।
छैन कि क्या गफी मात्रै दिएँ क्या
मलाई याद छ क्या, मैले साइडमा राखेर आएको क्या तिनवटा कड।
के उयो छोड्यौ।
अनि त्यही छोडेको होइन त, धेरै भएर सबै के भन्छ तपाईँले हाल्नु भएको थिएन क्या, सबै साइडमा राख्ने भनेर नि साइडमा राखेको हामीले।
के धेरै छोड्यो?
यो मान्छेले के भन्छ यार फेरि यार, कर छोड्यो भन्छ त यार,
कडो त्यो बान्ने कडो त्यहाँ यो बान्नु पऱ्यो नि, अब छैन नि त आगो।
कहाँ कुन कडो कहाँ छोड्यो के भन्छ?
कहाँ छोड्छ यार, एक्सटेन्सन नयाँ लिएर के भन्छ।
हो।
माल पनि यत्रो रहेछ नि।
टेन्सन किन,
त्यो अहिले चाहिन्छ, मेरो नि एउटा छुटिरहेछ।
गरिब गरिब दुखीहरूलाई यसो बाँडिदिउँ भनेर।
अहिलेसम्मको सबभन्दा धेरै बच्चाहरू भएकै ठाउँ चाहिँ यही सुके बच्चा। त्यो चाहिँ खासै हुन्न थियो, यता पनि एकजना नानीहरू चाहिँ हुनुहुन्थ्यो। सबैजनाले thank you भनिदियो त, ए यस्तो गर त।
Thank you.
सुन्नु ल सबैजनाले, यो ब्रस यसरी पक्रिने है, बुझ्छ? हुन्छ, नेपाली बुझ्छ नि है सबैले। ब्रस यसरी पक्रिने अनि सुरुमा एकपट्टिबाट सुरु गर्ने, यस्तो यो साइडमा सुरु गर्ने तिमीहरूले गोलो गोलो बनाउने ल। यस्तो गरेर यहाँ हेर्नुहोस् है, यस्तो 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 गरेर गोलो गोलो गर्ने, यहाँ गोलो गोलो गर्ने, यहाँ गोलो गोलो गर्ने, यहाँ पनि गोलो गोलो गर्ने, यहाँ पनि गोलो गोलो गर्ने, सबैतिर। अनि यताबाट फेरि यसरी गोलो गोलो गर्ने है। त्यसपछि यसरी यतापट्टि यसरी सफा गर्ने, बुझ्यौ? यतापट्टि पनि सफा गर्ने, यतापट्टि पनि यसरी सफा गर्ने, भित्रबाट पनि सफा गर्ने, यतापट्टि पनि सफा गर्ने, माथि पनि यसरी सफा गर्ने, बुझ्यौ? बुझ्यौ नि होइन? अनि त्यसपछि फेरि मुख बन्द गर्ने होइन? अनि 2 मिनटसम्म गर्ने ल, 2 मिनटसम्म गोलो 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 यहाँसम्म गोलो, फेरि यताबाट यता गोलो गर्ने। हस्, बुझ्यो नि होइन? अब कस्तो गर्ने अरे देखाउ त, कस्तो गर्ने अरे दाँत सबैले निकाल लु, ब्रस निकाल।
ल है विशाल दाइ, गाउँबाट भटाहरू आएछन् अब होइन, चट्ट लाएर।
म त सोचेको है फेरि चितवनेहरू
के छ त, केही भन्न छ? कस्तो लाग्यो त पूर्व?
दामी
दामी छ है। पहिलोचोटि हो यो?
होइन,
कस्तो कलेज ट्रिप हो कि के हो?
कलेज ट्रिप हो।
खोइ सर चाहिँ?
सर भनौँ सर म के अलि तल
ए भनेपछि के सरहरूसँगै आएको हो? कति क्लासको के हो कुरो खास?
त्यहाँ ब्याचलर हो, ब्याचलर थर्ड इयर।
ए फुचा फुचीहरू रहेछ नि त नि। ल है लडौला है, लडौला अरौला अलिक मजाले चट्ट लाएर। कुन कुन कलेजको यो?
कृषि तथा वन विज्ञान विश्वविद्यालय
ए
चितवन।
यो मान्छे चाहिँ अलिक राम्रो पढ्ने हो क्या हो? हो
टुपी देखाइदेऊ, टुपी कसरी
ल ठिक छ, रमाइलो छ। ल फोटो खिचौँ एउटा। ल हाम्रो फेरि गुफामा चाहिँ हाम्रो क्याम्पिङ सुरु भइसकेको छ। टक्क भाइ बहिनीहरू चाहिँ गरिरहेको छ होइन। हाम्रो दाइले चाहिँ के हो पेस्ट र टुथपेस्ट र टुथब्रस विभाग। अनि तिमीहरूको यो ग्रुपमा चाहिँ कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि छैन?
छ नि। छ नि, किन नहुनु।
भनेपछि तिमीहरू तिनजना चाहिँ बुङ्गो पार्टी
हो सही हो, बङ्गाली बङ्गालाई चिनिहाल्छ फेरि।
होइन, बुङ्गो। अनि यिनीहरू यस्तो हो क्या, कस्तो भन्दाखेरि होइन मेरो त गर्लफ्रेन्ड छ यहाँ हेर।
त्यही
अनि तिनीहरू चाहिँ कस्तो भन्छ, अब आफ्नो त पट्याउनु सकिएन, गाउँतिर छन् भने छैनन् बाबु।
छैन है।
ल साथीहरू हाम्रो अब चट्ट पारेर हाम्रो चाहिँ यहाँ डिजे मेरो चाहिँ डिसवास हो होइन।
आयो जिब्रोमा पर गरेर आयो, आधी जिब्रो पनि आयो।
डिसवासमा फेरि मेरो नो कम्प्रोमाइज, एकदम राम्रो। अब यस्तो मजाले हामीले गर्छौँ है। तपाईँको चाहिँ नि मैले चाहिँ बम्बई कलकत्तामा चाहिँ नि 10 वर्ष जति भाँडा मजीको एक्सपिरियन्स छ मसँग, त्यो भएर अलिकति खोजी खोजी मलाई चाहिँ यसो गर्छौँ।
क्यामेरा कहाँ राखिस्?
र साथीहरू यस्तै छ, काम भनेको ठुलो सानो हुँदैन भने खान। हजुर ओके। ल साथीहरू अब हामी निस्किन लाग्यौँ। हामी गुफा पोखरीबाट मुभ अन भएर हामी जान्छौँ पाँच पोखरीमा। अलिकति हेर्न छ त्यहाँनिर। अब मैले त हेर्ने होइन, मैले त खास बसेर यसरी हेर्ने मात्रै हो होइन। अनि हाम्रो हेर्ने डक्टरहरूले हो बिचरा, उहाँहरूलाई पनि गाह्रो छ, यसरी भुक्लुक भुक्लुक परेर बसिरहेछन्।
मेरो ब्याग खाली छ त यहीँ।
अनि अब ठिक छ, राम्रो कुरा हो साथीहरू। अब है thank you, save tune, हामी हाल्छौँ है, अपग्रेड गरेर आउँछ ट्याक ट्याक ट्याक। ल साथीहरू अब छर्पीको माला लाएर हामी चाहिँ बाई बाई गर्दैछौँ यो ठाउँलाई।
Right now it's 4 PM and हाम्रो लगभग
अनि कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला।
प्याकअप गर्नै लाग्यो। अब चाहिँ
छुर्पी मात्रै 500 रुपियाँ माला है, मान्छे 500 रुपियाँ माला मात्रै साथीहरू है, that's भेरी सस्तो।
तर बिचमा एउटा गाउँ छ बाँकी।
र साथीहरू आज चाहिँ हामी टक्क मैले चाहिँ यो डक्टर शशाङ्कको हाम्रो लगाएको छु यो भेस्ट। अनि दाई यतापट्टि दाई चाहिँ अलिकति आज अस्वस्थ अवस्था, र भाइ यहाँ हाम्रो राजन श्रेष्ठ आज चाहिँ हल्का अलि हल्का भएको छ।
राजन श्रेष्ठको मिनिङ चाहिँ म अर्को ड्रोन ब्यागमा छ,
खोइ अर्को ड्रोन खोइ? यो राजन श्रेष्ठ भनेको चाहिँ 15 खाप लुगा लगाउने मान्छे हो के, बुझ्यौ? तिम्रो कति खाप छ? 1 खाप, 2 खाप, यार भित्र 3 खाप,
त्यति नै हो।
3 खाप। अनि यतापट्टि भाइ छ, उतापट्टि बहिनी छ, अनि डक्टर शशाङ्कको बाइक त्यहाँ छ। अनि हामी लाग्दैछौँ गुफा पोखरीबाट। And it's already 4 PM। कति 4 PM होइन दाइ?
4:30
PM। अनि हाम्रो काकी चाहिँ अलिकति अलिक उयो गरेर कुराहरू अगड अगड कुरा गरिरहनु भएको छ। हो ओके let's.
हामीलाई ढिलो हुन्छ।
ल हामी चाहिँ निस्किँदै गर्ने भयौँ होइन। भर्खर भर्खर नै यसो पालुवा हाले जस्तो देख्दैछु म चाहिँ। हामी अब देउराली यहाँबाट 23 किलोमिटर रहेछ। अनि त्यो भएको भएर हामीले चाहिँ अलिकति के विचार गर्नुपर्छ भन्दाखेरि गुराँसहरू नटिप्ने, आउने, हेर्ने, रमाइलो गर्ने, फोटो खिच्ने र यसलाई टिपेर लिएर जाने चेष्टा चाहिँ नगर्नु होला। चौरी गाईहरूको चरन रहेछ है, दामी तरिकाले चौरीहरू चरिरहेको अवस्था छ। अनि हामी पनि भाइलाई फोटो खिच्छु भनेर अनि उसलाई रोकेर एकछिन फोटो खिच्दैछौँ हामी। बवाल छ चौरीको। अब यहाँ मङ्गलबारे बजार कटेर चाहिँ नि चौकी आइसकेछौँ। मङ्गलबारे चौकी भनौँ यसलाई चाहिँ। हामीले फर्स्ट क्याम्प गरेको हस्पिटल चाहिँ यहाँबाट पछाडिपट्टि हो। एन्ड then के भन्ने अन्त अहिले
म उहाँ बाइक रोक्छु कि एउटा मेरो फोटो खिच्यो न मोबाइलबाट, if you don't mind, iPhone.
होइन, ठिक छ ठिक छ, बाइक खिच्दै
बिहान कस्तो घिनलाग्दो नखिच्नु नि फेरि,
यसले घिनलाग्दो खिचेको थियो खोइ।
बिहान त क्या 10 खिचिदिरहेको रहेछ।
क्यापहरू चाहिँ एकदमै बवाल छ, नेचुरल एकदमै। यो हरियो हुँदाखेरि बवाल नै देखिन्छ होइन। अनि अब एकदम यो लाइक जेन्युनली नै तपाईँहरू एकदमै घुम्न चाहनुहुन्छ भने पूर्व आएको बेलामा प्लिज do visit गुफा पोखरी। साथीहरू हामी चाहिँ पाँच पोखरी होमस्टे भन्दा पाँच पोखरी ठाउँमा आइपुग्यौँ र दाइको चाहिँ बाइकलाई हल्का धोका दिए जस्तो आउँछ। अघि मैले दादा दादा निकालिसो भन्दाखेरि दादाको मुड चलेको थिएन, बाटोले पुरा बवासिर देखेपछि त यस होला रोडी बवासिर है। अनि दाइको फेरि यो झोला सोला पनि झरेछ, यसलाई टाइट पारौँ। अनि दादाको झोला त कति भारी छ, के बोकेको भनेर भन्दै थियो। देख्यो भाइ के बोकेको छ दादाले?
बोक्ने त मै त हो।
बोक्न तिमी हो, दादाले एभ्रिथिङ युजफुल बोक्छ क्या, बुझेन? त्यो दादा जे पाए त्यही बोकेर हिँड्ने खालको होइन होइन, तर जे होस् जे जे बोक्छु कामको चिज बोक्छु भन्ने कुरो चाहिँ। र तपाईँहरूलाई म एउटा खतरा चिज देखाउँछु है। यो चाहिँ नेचुरल एसी हो साथीहरू है, नेचुरल एसी हो है यो चाहिँ। खतरा चिज देखाउँछु भन्दाखेरि सब छक्क पऱ्यो के देखाउँछ ऊ यहाँ आएर केटा, ए कसले एसीको ढोका खोलिदियो, हुरहुरी आयो त्यहाँ त, फ्रिजको ढोका कसले खोलेको, सबै चिसो बनाएर आइस जमाएर। Thank you. यस्तो छ हामी चाहिँ। अब के छ त बहिनी तिम्रो खबर खबर?
आजै आउँछ।
भाइले कस्तो कुदायो त? दामी कुदायो है, ठिक छ। मैले त भनेको बहिनीलाई बस्नलाई अप्ठ्यारो भएर अल्छी लाग्यो अरे, अलिक धेरै उफार्यो अरे, बहिनीलाई पनि यही झोलामा बाँधिदिउँ भनेको। अब भाइले के भन्छ त, के गरौँ त भाइ?
हजुर।
बहिनीलाई नि यसरी नै बाँधेर।
नै नै नै, मेरो बाइक खाली छ।
ए अँ हेर है अघि मान्छे ओ मान्छे जस मान्छे चाहिँ ठिक छ है जस।
पर्दैन,
अनि हाम्रो डाक्टर साहब चाहिँ अहिले एज
ए अब धरानसम्म तपाईँको यो कहाँबाट यहाँ आयो?
अनि तपाईँले यहाँ
धरान छ अरे, धरान त धरान यही तलतिर काठ काट्ने धरान छ मात्रै अरे। ल साथीहरू होइन, अरू कुरा त्यस्तै अब हामी अपडेट गर्दै गर्छौँ। अब हाम्रो अहिले हामी पाथिभरा माता मन्दिरको चाहिँ नि प्रवेशद्वारमा आइसकेका छौँ। हामीले तलैबाट चाहिँ नि दर्शन गरिसकेको अवस्था छ। हामी चाहिँ देउराली आइसकेका छौँ र फाइनल्ली राम्रो बाटो पनि आइसकेको छ। तर के गर्ने साथीहरू, अँध्यारो भइसकेछ। जुजलपा सिद्धले हामी आइसकेका छौँ तपाईँहरूको बसन्तपुर बजारमा। मलाई चाहिँ अघि फोन आएको थियो, यहाँनिर चाहिँ निरज भाइको गाडी कहाँ छ होला भन्ने मेरो चाहिँ ठुलो मनस्थिति जिज्ञासा मानस पोर्टलमा सधैँभरि रहिरहेको छ। र एन्ड then हामी अब म हेर्छु, त्यो बेला फोन हान्छु। Thank you साथीहरू। साथीहरू अब झ्याप्पै कुहिरो लागेको थियो अनि चेकिङ पनि ठ्याक्कै यहीँ रहेछ। राति चाहिँ अलिकति चेकिङै हुँदो रहेछ। मैले अस्ति कहाँ टिकटकमा पनि देखिरहेको थिएँ, रातको समयमा चाहिँ डाटा इन्ट्री गरेर मात्रै गाडी यहाँबाट पास हुन दिन्छ अरे के। ल साथीहरू अहिले भर्खर हुस्सु थियो, ल्याम्मै गयो क्या हुस्सु, फेरि हुस्सु आउँदैछ, झ्याप्प जाने झ्याप्प आउने, यो बेउरै नभएको मान्छे यो भनेको हुस्सु फेरि लाग्यो।
तपाईँको नि लाइट त आकाशतिर एरोप्लेनलाई हो लाइट चाहिँ।
हेर त म प्लेन बनाउनु पर्ने लाइट रहेछ नि त है। ओ यो त कहाँ देखिरहेको छ यार आकाश है। ओ यो त रुखमा देखाइरहेको छ यार। ओ हेर न केटा हो, मेरो हेडलाइट त उता रुखतिर पो देखिरहेको छ यार, माथि माथि, भुइँमाथि छैन होइन, रुखतिर मात्रै छ यार। अहिले पो यो हुस्सु लागेर माथि माथि हेरेको त रुखमा रहेछ लाइट यार।
फ्रिजको ढोका कसले खोलेको हो केटा हो? ए हिले आइपुगिसकेछौँ। अब हिलेबाट लगभग हामी चाहिँ नि अब अलिकति मासतिर मात्रै छ हिले चोकभन्दा। हिले चाहिँ आइपुग्यौँ। के हो खतरै आयो मान्छे, डेन्जरै आयो भन्ने खालको लाग्यो होला साथीहरू। ट्यान ट्यान अरे गुम्बा बाइक चाहिँ थियो थिएन? ए बुझेँ बुझेँ, चिनिसकेँ मैले, थाहा पाइसकेँ गुम्बा भनेपछि। ओके ल, यहाँ चाहिँ हो हामीले खाना खाएको हो नि पहिला, अहिले चाहिँ बिर्सेछु क्या मैले। यहाँ चाहिँ हो यहाँनिर। ल हामी चाहिँ यहाँ साइज साथीहरू, ए लडिन्छ बाउ। चलो साथीहरू, दाइहरूको बाइक चाहिँ यहाँनिर रहेछ। अब ससाङले फोन उठाइरहेको छैन। अनि बोरा गेस्टहरू चाहिँ कहाँ छन् त भनेर हामी देखाउन चाहन्छौँ साथीहरू। तिमी नै हौ होइन तिमी। हेलो, के छ त खबर साथीहरू? नमस्कार नमस्कार नमस्कार,
Welcome back guys.
welcome back again. साथीहरू भ्लगिङ यस्तो छ होइन, यस्तो बबाल ठाउँ छ यो चाहिँ। खाने स्क्रिन टच गर्दा भाइ। हामी आउनुको कारण चाहिँ के हो भने साथीहरू, यहाँनिर चाहिँ एकदम भाइरल भाइरल सेलिब्रेटीहरू आउने ठाउँ हो होइन, अनि त्यही भएर हामी चाहिँ सेलिब्रेटी भएर चाहिँ यहाँ आएको हो क्या। ल
हेर्नु न मेरो घरमा थाहा छ।
ए हो, ल ठिक छ। ल साथीहरू, अब हामी चाहिँ झ्याप्प लाएर तातो माको छौँ मासु भात। हामीलाई चाहिँ यसरी पानी पनि देखाएनन्, हामीलाई भने पानी नि नदिने, अरूलाई चाहिँ दहीमा चिनी। यता हेर साथीहरू, यी केही छैन, दादालाई टेन्सन, दादालाई सही मजा छ क्या, दिमाग नै छैन, टेन्सन नै छैन है। मैले भनेको होइन दाइ, छैन साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् त, मासु चाहिँ अब
अब खान्छौँ and then we gonna leave. Stay tuned for more updates.
म त हेन्समै आयो त यो ज्याकेटले त, सुहायो त है, कलर त ससाङ ज्याकेट त के हो,
अरू
गिफ्ट हो, गिफ्ट पो भन्दैछ है। Thank you. के हो बोलेन डक्टर, अहिले म पुर्जीमा लेखेर दिन्छु अरे। यो पत्ता लगाउँदा तिमी डक्टर हो भने। भाइ मैले भनेको हो नि म व्यवस्था गराइदिन्छु भनेर
मैले मागेको थिएँ।
भाइ। ल साथीहरू, हामी खानासाना खाएर निस्किसकेको छौँ तम्बा चोकबाट ठ्याक्कै इटहरीको लागि। सबैजना ओपन the chat.
पाँच धरा नि।
साथीहरू अहिले चाहिँ हामी मजाले जाँदैछौँ दनादन। बाइक चाहिँ मेरो गाडी गराए जस्तो कराउँछ, माछालाई च्याच्या र चुचु गराउँदैछ, र पनि ओह्रालो ओह्रालोमा चाहिँ अलिक गाह्रै भइरहेछ होइन। सम्ममा चाहिँ सही छ र उकालोमा मजा आइरहेछ। अनि साथीहरू, we have finally reached Bhedetar. दर्शकवृन्द, यतिखेर हामी बेरेटार आइसकेको छौँ।
के छ, कस्तो छ?
त्यहाँ रोक्यो क्या बाटोमा?
दामी।
दाइ।
र साथीहरू, finally we are at Dharan. Dharan आइसकेको छौँ साथीहरू हामी। पुलिसले लिएर ए ओर्ली
म त किन पर्पल पर्पल देख्छु भनेर त होली पो त।
पर्पल हे पर्पल पर्पल पर्पल।